यो जुन चाहिँ नयाँ घर बनिएको छ, यो नयाँ घरको ठिक अगाडिबाट यहाँबाट गाडी झरेर यसको मुनिपट्टि रेलको लिक छ है। यो रेलको लिक छ, तपाईँहरूले देखाउँछ। अहिले अँध्यारो भएको कारणले गर्दा सायद रेलको लिक देख्न सक्दैन होला तपाईँहरूले है। यहाँ मुनि रेलको लिक छ। यो रेलको लिकलाई पनि क्रस गरेर यहाँबाट कमसेकम पनि 500 मिटर मुनि झरेको गाडी झरेको 500-700 मिटर मुनि झरेको छ भन्ने चाहिँ हामीले यहाँ लोकल जानकारी पाएको छौँ। र यो घटना दिउँसोको 3-3:30 बजीको घटना थियो र यहाँबाट अहिले चाल पाउँदाखेरि चाहिँ यहाँ 3जना चाहिँ स्पट डेड भएको छ भन्ने हामीले सुनेको छौँ र 2जनाको क्रिटिकल हालत छ भन्ने पनि हामीले सुनेको छौँ। तर बाँकी यात्री कतिजना थियो, कहाँको गाडी हो त्यो हामीलाई पुख्ता जानकारी भएन त्यो है। र हामी पुलिस प्रशासनसँग पनि बातचित गर्ने कोसिस गर्नेछौँ। र यो जुन चाहिँ रोड तपाईँहरूले देखिरहनु भएको छ, यो रोड जो छ सिपाहीधुराको रोड हो यो। र सिपाहीधुराको छेउमै नै जुन चाहिँ यो चैतेपानी, जुन चाहिँ चैतेपानी जाने उकालो बाटो पनि छ, नयाँ बाटो बनेको छ, त्यसकै मुनिपट्टिको दृश्य हामी हजुरहरूको समक्ष राखिरहेको छौँ। र भनेदेखि यो जुन चाहिँ घटना घट्यो, जो 3:30 बजीको आसपासमा घटेको घटना भनेर भन्दैछ है। र हामी मिडियालाई पनि अहिले भर्खर भर्खर मात्रै थाहा लागेको, किनभनेदेखि हामीलाई यसको जानकारी नै भएन। र यहाँ जस्तो प्रकारले यहाँनिर तपाईँहरूले देख्नुहुँदो होला, यसको यो जो छ, म तपाईँलाई लाइट जलाएर देखाउने कोसिस गर्नेछु। यो प्यारापेटलाई तोडेर यसको मुनि झरेको छ है। यहाँ मुनि अब अँध्यारो भएको कारणले गर्दा देख्दैन है। यहाँ मुनि रेलको लिक छ, रेलको लिकलाई पनि क्रस गरेर चाहिँ जङ्गलमा झरेको यहाँ हामीले जानकारी पायौँ है। र विशेष गरेर सिलगढीदेखिको आइरहेको गाडी भन्ने हामीलाई जानकारी लागेको छ, सिलगढी टु सोनादाको गाडी भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँनिर तपाईँले हल्का रोड उयो पनि देख्नुहुँदो होला, यो टायरको दाम त्यहाँबाट सिधै यस्तो आएर गाडी यहाँबाट आएर यहाँबाट झरेको रहेछ। यो पिलरलाई टच गरेको छ अनि परबाट झरेको छ एकैचोटि है। र एकजना जुन चाहिँ लेडिज छ, यो लेडिज चाहिँ यहाँ मुनिपट्टि नै झरेको थियो अरे, उहाँलाई केही पनि भएन भन्ने कुरो छ है। र बाँकी जो छ गाडीसँग जो पल्टेर तल गएको थियो उहाँहरू चाहिँ 3जनाको डेड बडी यहाँबाट निकालेर खरसाङ अस्पतालमा लगेको छ भन्ने पनि हामीले सुनेको छौँ। र जुन चाहिँ बाँचेको छ उहाँहरूलाई पनि खरसाङ हस्पिटल पुऱ्याएको छ भन्ने कुरो पनि हामीले चाल पाएको छौँ। र अहिले यति बेला भनौँदेखि यो धेरै समय बितिसक्यो, त्यस कारणले गर्दा यहाँ पुलिस प्रशासनहरू पनि छैन है। र उहाँहरूसँग हामीले जानकारी लिने त डेटा लिने र पनि हामी डेटा लिने कोसिस गर्छौँ उहाँहरूसँग खरसाङ बजारमा पुगेर हामीले र तपाईँहरूलाई यसको जानकारी हामी राख्नेछौँ। सर, तपाईँ यहाँ स्पोर्टमै हुनुहुन्छ है। र आजको जुन चाहिँ यो 3:30 बजीको जुन चाहिँ घटना घटेको थियो गाडी है, एक्सिडेन्ट भएको थियो, पल्टेको थियो, त्यो गाडीको के कस्तो छ अलिकति विवरण राखिदिनुहोस् न सर।
र यो हजुर, यो जुन चाहिँ गाडी चाहिँ सिलिगुडीबाट सोनादा फर्किरहेको टाइममा यो यहाँनिर जाने स्पोट छ हामी के भन्छ सिपाहीधुराको छेउमा, यहाँनिर चाहिँ गाडी अचानक यहाँको कतिजना मान्छेहरूले भन्दाखेरि चाहिँ त्यो एउटा स्कुटीलाई बचाउने हुँदाखेरि चाहिँ अलिकति गाडी डिलबाट चाहिँ एकदमै तल झरेर गाडी चाहिँ मोटामोटी 600 फिट मुनि गएर झरेको थियो।
कतिजना यात्रीहरू थियो है? हजुर हजुर हजुर।
र यसमा टोटल ड्राइभर लगाएर आठजनामा अहिले हामीले सबैलाई नै यहाँबाट रिकभरी गरेर हामीले हस्पिटल
टोटल कतिजना थियो सर यात्री? 8जना?
7जना यात्री र एकजना ड्राइभर र सबलाई हामीले रिकभरी गरेर शून्य सात सात हामी आइपुगिहाल्यौँ।
हजुर, ड्राइभर। गाडी चाहिँ कहाँको रहेछ सर, चिन्हित भएछ त्यसको?
यो हुनसक्छ सोनादाको जस्तो लाग्यो मलाई यो गाडी।
हजुर, सोनादा एरियाको गाडी, तर त्यो कहाँतिरको गाडी त्यो चाहिँ थाहा भएन।
हजुर, अब अहिले हामी अब जम्मैलाई त्यति बेला हामीले छिटो जति सक्दो पहिला चाहिँ अब फर्स्ट चाहिँ हामीले ट्रिटमेन्टको व्यवस्था गर्नुपर्छ र एकदमै छिटो छिटो हामी जति सक्दो छिटो चाहिँ हामीले यहाँको सबैजना लोकल मिलेर कतिजना ड्राइभर दाजुभाइहरू मिलेर है यो तल एकदमै तल 600 फिट मुनिबाट पनि हामीले निकाल्दै हामीले हस्पिटल पठाएको छ।
हजुर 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 हजुर
अहिले अवस्था के छ अहिले हामी अब गएर बुझ्नु।
हजुर हजुर हुन्छ सर, धेरै धेरै धन्यवाद छ हजुरले जानकारी राखिदिनु भएको। र भाइ तपाईँको परिवारमा परेको रहेछ, अनि मैले भित्र पनि हेरेँ तपाईँको दिदी पनि बित्नु भएको रहेछ है। र के हो, कहाँबाट आउनु भन्दै थियो दिदीहरू है, के कुन चाहिँ गाडीमा बसेको थियो तपाईँहरूलाई केही थाहा छ अलिकति?
हजुर, दिदी र दाजु हुनुहुन्थ्यो।
हजुर
अनि दिदीको नाम चाहिँ बिना राई अनि दादाको नाम चाहिँ सन्जोक राई। उहाँहरू चाहिँ सिलिगुडीबाट फर्किनु भएको थियो।
हजुर।
फर्केर हामी चाहिँ अचानक यसरी यस्तो एक्सिडेन्ट भयो भने चाहिँ हामी खबर पायौँ र दिदी चाहिँ अब स्पटमै बित्नु भएछ र दाजुलाई चाहिँ अहिले सिलगढी रेफर गर्नुभएको छ र उहाँको अवस्था चाहिँ निकै क्रिटिकल नै छ।
हजुर। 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 कहाँको हो दिदी?
हामी गोराबारी।
गोराबारीको।
हजुर।
ए हुन्छ, धेरै धेरै धन्यवाद छ है। र नमस्कार हजुरहरूलाई। हामी यहाँ सिपाहिधुरामा आएको छु र सिपाहिधुरामा आज विशेष गरेर हजुरहरूलाई जनाउनु पर्दाखेरि एउटा गाडी सिलगढीदेखिको आइरहेको गाडी, यात्री गाडी, त्यो यहाँबाट झरेको छ है, गाडी के अरे पल्टिएको छ भनौँ है। र यो खास गरेर तपाईँहरूलाई यो कहाँनिर पर्छ भन्दाखेरि तपाईँहरूलाई यसको जानकारी राख्नु पर्दाखेरि यो तपाईँहरूले यो जुन चाहिँ सिपाहिधुराको जुन चाहिँ पानी भर्ने जग्गा छ है, त्यहाँ गाडीहरूको पनि लाइन लागिरहेको हुन्छ पानी भर्ने, त्यसको अलिक अगाडिपट्टि जुन चाहिँ यो नयाँ घर बनिएको छ, यो तपाईँहरूले देख्नुहुँदै होला। यो नयाँ घर म तपाईँहरूलाई देखाउन चाहन्छु।